धन्यवाद उद्घोषकज्यू। सम्पूर्णमा एकमुष्ट अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु र म समय छोटो छ, ढिला नगरिकन एउटा कविता यहाँ पस्क्यौँ जस्तो लागेको छ। कविताको शीर्षक छ परोपकारी भई सधैँ बाँचौँ। घमासान युद्धको रणमैदानमा पनि सयपत्री र मखमलीका परोपकारी फूलहरू फुलाउने, मृत्यु अलापिरहेका घाउहरूमा मलम बनेर पग्लिने डिउना जस्तै मानवताको पुजारी देखिरहेछु वरिपरि, यो नजर वरिपरि। शान्ति र समानताको, माया र ममताको एउटा जीवन सधैँ बाँचिरहन्छ। अरूको दुःखलाई आफ्नो दुःख सम्झिएर, अरूको खुसीलाई आफ्नो खुसी सम्झिएर सधैँ हाँसिरहन्छ। परोपकारीहरू हिंसाको गीत गाउँदैनन्, परोपकारीहरू हिंसाको गीत गाउँदैनन्, कोही रोएको र छटपटाएको देख्न सक्दैनन्, आफ्नो स्वार्थ पुरा गर्नलाई अर्काको घरमा आगो जस्दैनन्। एउटा मान्छेको घाउमा अर्को मान्छे मलम बनेर टाँसिन्छ, एउटा मान्छेको दुःखमा अर्को मान्छे टेको बनेर उभिन्छ। मानवतावादीहरूको कुनै सिमाना हुँदैन, कुनै भूगोल हुँदैन, कुनै दूरी हुँदैन, ठुलो सानो तेरो मेरो जातभात केही हुँदैन। हुन्छ त केवल आकाश जस्तो फराकिलो मन हुन्छ, सबैलाई समान देख्ने सूर्य जस्तै आँखा हुन्छ। मानवता र दयाको उचाइ धनले नापिन्न, मानवता र दयाको उचाइ धनले नापिन्न, उसको महानता सम्पत्तिले जोखिन्न, उसको जात रङ्गले छुटिन्न, उसको उचाइ त उसको कर्ममा हुन्छ, उसको महानता त उसको धर्ममा हुन्छ। यही महानता र परोपकारको आलोकले विश्व शान्तिको कामना गर्दै शान्तिलाई फैलाउँछ र आफू पनि डिउना जस्तै, बुद्ध जस्तै परोपकारी बनेर युगौँ युग बाँचिरहन्छ, युगौँ युग बाँचिरहन्छ। हस्त, धन्यवाद।
धन्यवाद। निलम कुमार शर्मा पौडेल।